ल आज चाहिँ हाम्रो दसैँ तयार हुँदैछ है। यो चाहिँ कोपट्टिको हो? मालदाईपट्टिको हो? उत्तरेम भेनापट्टिको हो? ए
चप्पल तान्दै किन चप्पल ल्याएको?
सन्दीपको पनि छैन त, काट्नु फेरि सुँगुर।
ए सन्दीप
ए बिसा मिलाउने बेला यो लाइन मिलाउँदै
म मिलाउने कि बुढा बाँकी
यता चाहिँ मालिक हो है,
ए अँ है,
यता चाहिँ मालिक हो।
मालिक मालिक होइन, रागाको धनी।
धनी राँगाको धनी चाहिँ यता
यो पुरा दिइहाल्नु पर्यो हौ पर।
लडिन्छ है सुरेन्द्र सर, फेरि अलि डेन्जरै छ है। तल त लडियो भने त साह्रै फर्किने अवस्था छैन त नि।
त्यो त दसैँ सँगसँगै फेरि दसैँ लागेको हुन्छ फेरि हजुर।
यो अहिले किन लाएर लथालिङ्ग राख्नु? अब एउटा राजुनालाई त्यो पनि गिरौँ काट्नु
अगाडि पछाडिको
22 थियो, 23, 24 भयो।
अब त्यहाँ एकजना बस्ने बेला भयो, 55 लिएर
40 केजी
मिलाउने मान्छे
अँ
सबैको मिलाएर कति त्यो 2 केजीको बनाइसक्नु भएको?
त्यतैबाट जोख्ने हो।
2 केजीको
त्यो 2-4 पिस मासु पनि
भइ अनुसार चाहिँ भाग लगाइयो क्या, पहिले इन्तिजाममा चाहिँ भाग लाउनु पर्ने।
यो बारेको छैन त।
यो त लास्टमा हो।
आश्रय पर
मेरो काम यो आयो।
मेरो मासी
गोलो पनि लगाइहाल्नु,
अरू त के निकाल्नु,
गोलो पनि लगाइहाल्नु।
बट्टा ल्याउनु न।
यो उहिलेको सिस्टम होला नि। 5 कि 4?
4 भयो कि 5 भयो?
एक दुईवटा ठुलो घरमै राख्छन् केटाकेटीहरू पछि।
ल 40 चाहिँ धेर लगाएको छ है उता भाग फेरि।
यता फेरि बढाउने।
ए लु, यो चाहिँ हाम्रो फ्रीमा आउने हो नि त यो चाहिँ।
बोनस
ल यो दसैँ अफरमा।
यो मेरो तर्फबाट दसैँलाई अफर।
ल यो चाहिँ फ्रीमा है।
विमान आलाकोबाट।
यो चाहिँ विमान आलाको तर्फबाट फेरि उता चाहिँ पैसा तिर्नुपर्ने चाहिँ उता।
हो, करङको भाल्टो होला। आश्रय पर
मेरो काम यो आयो।
मेरो मासी
गोलो पनि लगाइहाल्नु,
अरू त के निकाल्नु,
गोलो पनि लगाइहाल्नु।
बट्टा ल्याउनु न।